नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। अब नयाँ सरकार गठनको प्रक्रिया आरम्भ भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सहमतिको सरकार निर्माण गर्नको लागि आह्वान गरिसकेपछि अब प्रमुख राजनीतिक दलहरूको ध्यान सहमतिको सरकार निर्माण गर्नेतर्फ केन्द्रित हुनुपर्नेछ। तर दलहरूले नै सहमतिको सरकार होइन, अब बहुमतको सरकार नै बन्दैछ भनेर प्रष्ट छनक दिइसकेका छन्। उनीहरूले सहमतिको होइन, बहुमतकै सरकार बन्नुपर्नेछ। संसदीय परिपाटी बलियो बनाउनको लागि, संसदलाई जवाफदेही बनाउनको लागि, सरकारलाई जवाफदेही बनाउनको लागि पनि संसदमा एउटा बलियो प्रतिपक्षी चाहिन्छ भनेर नेपाली कङ्ग्रेसले भनिसकेपछि सहमतिको सरकार अहिले बन्दै छैन भन्ने कुरा प्रष्ट हुँदै गएको छ। त्यसपछि पनि हप्ता दिनको अवधि सहमतिको सरकारको लागि भनेर राष्ट्रपतिले अवधि दिइसक्नु भएको हुनाले त्यस अन्तर्गत नै, त्यस अनुसार नै अघि बढ्नेछ। सहमतिको सरकार चाहिँ हुन्छ कि हुँदैन त त्यसो भएदेखि यो एउटा प्रश्न रहेको छ। त्यसपछि दलीय समीकरण चाहिँ अबको सरकारको कस्तो बन्नेछ, त्यो दलीय समीकरणको स्वरूप कस्तो हुनेछ र त्यसले गर्नुपर्ने काम के के हुनेछन् र त्यसका चुनौतीहरू के के हुनेछन्, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका वरिष्ठ उपाध्यक्ष रामेश्वर राय यादव। स्वागत छ यहाँलाई। अब तपाईँहरू त अहिले पनि सत्ता पक्ष हो नि,
अहिले त भन्न मिलेन, दुई चार दिन अगाडि त हो। अहिले त हामी यो वर्तमान समीकरण छोडेर बाहिर निस्किसकेपछि र अविश्वासको प्रस्तावमा को पक्षमा हामी मतदान दिने भनेर निर्णय गरिसकेपछि यद्यपि मतदान दिनु परेन, मतदान भएन, तर हामीले त निर्णय गरिसकेको।
त्यसभए अहिले चाहिँ त्यसभए विपक्षी भइसक्नुभयो।
अहिलेको वर्तमान कामचलाउ सरकारको विपक्षमै भन्नु पर्यो हामी।
एक हप्ता भयो, अलि भएको छैन, अलि भएको छैन।
अलि भएको छैन,
अब चाहिँ सत्ता पक्ष हुने कि विपक्षी हुने त?
होइन। अब त हामी यो सिनारियो, त्यो सिनारियो छोडेर एउटा सहमतिको वातावरणमा जाउँ, एउटा यो देशलाई निकास दिनको लागि यो राष्ट्रलाई अनिर्णयको बन्दी बनाउनु भएन। हामी त्यत्रो मेहनत गरेर संविधान निर्माण गऱ्यौँ, त्यो संविधान कार्यान्वयन भएन भने र अहिलेको वर्तमान परिस्थितिमा पनि यो देशभित्र रहेका पिछडिएका वर्गहरू, जाति जनजातिहरू, मधेसीहरू आफूलाई अहिले पनि अपहेलित, मार्जिनलाइज ठानिरहेको छ। ती सबै पहाड मधेस, तराई मधेस सबैलाई हामीले समेटेर लैजानुपर्छ। विगतका आन्दोलनकारीहरू चाहे मधेसी हुन्, चाहे थरुवाका आन्दोलनकारी हुन्, मुसलमान हुन् वा जनजाति हुन्, सम्पूर्ण शक्तिहरूलाई समेटेर लैजाने बेला हो। अनि मात्रै यो संविधान संविधान सभाले बनाएको संविधानको उपादेयता हुन्छ। अब कुनै पनि समुदायले वा कुनै पनि वर्गले वा कुनै पनि शक्तिले यो संविधान मेरो होइन ओन गर्न सकिने स्थिति भएन भने त्यो बेलासम्म हामीले यत्रो मेहनत गरेर, यत्रो टाइम वेट गरेर दुई दुईचोटि संविधान सभाको चुनाव गरेर पनि संविधान बनायौँ र त्यो संविधान कार्यान्वयन हुन सकेन भने त्यस्तो अवस्थामा हामीलाई यो अझ अपूर्ण हुन्छ। त्यसैले मेरो धारणा त के हो भने र हाम्रो पार्टीको पनि धारणा के हो भने कुनै पनि हालतमा अहिले र जुन परिस्थितिमा एमालेको अध्यक्ष कमरेड केपी ओलीले जुन हिसाबमा एउटा उदारता देखाएर राजीनामा गर्नुभयो, यो उहाँको लागि एउटा सराहनीय काम हो भनेर राम्रो काम गर्नुभयो र यो जुन पिरियड छ त्यसमा अझ उहाँ एउटा उदारताका साथ एउटा पार्टीको चेयरम्यानको हैसियतले उहाँले पनि एउटा सहमतिको वातावरण बनाउनमा सहज रूपमा अगाडि बढ्ने र अगुवाई गरेर एउटा सहज सहमतिको वातावरण बनाउनमा सहयोग गर्नुभयो र यसमा हाम्रो कमरेड प्रचण्ड र शेरबहादुरजीहरू र हामी समेत सबै पक्षहरू मिलेर एउटा सहमतिको वातावरण बनाउन सक्यो भने यो देशको लागि एउटा ठुलो निकास हुन्छ।
हो। अब त्यो एउटा अवसर आइसकेको छ।
र
त्यो एउटा अवसर भनेको राष्ट्रपतिले सहमतिको सरकार निर्माण गर्नको लागि आह्वान गर्नुभएको छ र त्यो सहमतिको सरकार निर्माण गर्नको लागि तपाईँले भनिहाल्नुभयो कि त्यहाँ सबैको उत्तिकै साथ, समर्थन, सहयोग चाहिन्छ भनेर।
छ अहिलेको
तर काङ्ग्रेसले भन्दैछ नि, यिनले सहमतिको सरकार होइन, बहुमतको र एउटा बलियो प्रतिपक्ष सहितको सरकार चाहिन्छ भनेर उसले भनिसकेपछि त अब सहमतिको सरकारको गुन्जाइस देखिएन नि फेरि, होइन?
होइन, त्यो उहाँले पहिले नै भन्नुभएको, यो जतिखेर एमालेको मतलब सरकार बन्दै थियो त्यतिखेर पनि उहाँहरू एउटा हामी प्रतिपक्षमा बस्छौँ,
ए त्यसो भने पनि सहमतिको सरकारको लागि अझै ठाउँ छ भन्ने तपाईँको भनाइ, अझै ठाउँ छ काङ्ग्रेसले त्यसो भने पनि।
तर ठाउँ छ भन्न खोजेँ मैले। अहिले ठाउँ छ, अझ पनि ठाउँ छ। त्यस्तो भनिसकेपछि पनि
तर अस्ति प्रधानमन्त्रीले भन्नुभयो नि कि एउटा पार्टी त सिद्धान्तै बनाएर बसेको छ कि कोही प्रतिपक्षमा बस्नुपर्छ, कोही सत्ता पक्षमा बस्नुपर्छ भनेर।
होइन, त्यो ठिक हो, एकले अर्कालाई व्यङ्ग हान्ने, एकले अर्कालाई होच्याउने र यो हाम्रो विडम्बना हो हाम्रो नेपालको राजनीतिक दलहरूको र नेताहरूको। मै जान्ने मै ठुलो हुने एउटा प्रवृत्ति छ। मेरो विचारमा हामीले सोच्नुपर्ने नेपाल ठुलो, नेपाली ठुलो र नेपाल र नेपालीको हितमा हामीहरू एउटा सद्भावपूर्ण वातावरण बनाउन सकेनौँ। व्यक्तिगत इगो, दलगत इगोको कारणबाट हामी मै ठुलो हुँ, मेरो दल ठुलो हो,
त्यसो भए तपाईँको भनाइको मूल अर्थ चाहिँ अझै पनि सहमतिको सरकार निर्माण गर्ने ठाउँ छ र दलहरू त्यहाँ आउनुपर्छ भन्ने तपाईँको भनाइ अझै पनि
हाम्रो भनाइ मात्रै होइन। मेरो पार्टीको विगत दिन 4-5 दिन अगाडिको बैठकमा हामीले निर्णय गरेका छौँ कि सहमतिको वातावरण बनाऊँ र मुल्कलाई एउटा निकास दिउँ।
सहमतिको सरकारको लागि।
संसद झन्डै मुठभेडमा जान लागेको अवस्थामा दलहरू झन्डै मुठभेडको आफ्नो आफ्नो इगोको कारणबाट, आफ्नो आफ्नो अडानको कारणबाट पार्लियामेन्ट जस्तो ठाउँमा मुठभेड हुने अवस्था सिर्जना भइसकेपछि हाम्रो पार्टी एउटा जिम्मेवार पार्टीको हैसियतले एउटा नीतिगत रूपमा हामीले निर्णय गरेका थियौँ कि यस्तो अवस्थामा कङ्ग्रेस, माओवादी र एमाले तीन ठुला दलहरूले एउटा समुचित निकासको लागि सहमतिको वातावरण बनाउन् र त्यसमा हामी चाहिँ बाधक होइन, हामी सहजकर्ताको भूमिका खेल्न तयार छौँ भन्ने हामीले निर्णय गरेका थियौँ।
त्यसमा अर्को एउटा निर्णय पनि तपाईँहरूले गर्नुभएको थियो नि, सरकार यो अहिले रहिरहेको सरकारलाई चाहिँ हामी धोका दिँदैनौँ, प्रधानमन्त्रीलाई हामीले धोका दिने, सरकारलाई धोका दिने हाम्रो रेकर्ड पनि छैन, हामी अन्तिमसम्म साथ दिन्छौँ भनेर भन्नुभएको थियो।
हामी अन्तिमसम्म साथ दियौँ, हामी अन्तिमसम्म।
र अविश्वासको प्रस्तावको कुराको बारेमा जब मतदान हुने कुरा चल्यो, संसदमा बहसहरू प्रारम्भ भए, त्यसपछि तपाईँहरू बाहिर आउनुभयो, यो त धोका भएन र?
बडा राम्रो कुरा, एकदम प्रकाशजीले एकदम राम्रो कुरा उठाउनुभयो र रिजनेबल कुरा हो। हामी सरकारमा जाँदाको अवस्थालाई अलिकति हेर्नु पर्यो। हामी सरकारमा जाँदाको अवस्था कस्तो थियो भने कङ्ग्रेस बाहिर बस्ने स्थिति भयो र माओवादी, एमाले र फोरम लोकतान्त्रिक बीचमा एउटा 8 बुँदे सहमति भएको थियो है। र फोरम लोकतान्त्रिककै इनिसिएसनमा जब 16 बुँदे सहमति भएर सरकार बनाउने र संविधान घोषणा गर्ने स्थिति सिर्जना भइसकेपछि जब हामी सरकारमा जानुपर्ने अवस्था आयो भने माओवादी एउटा ठुलो अङ्ग नै हो पार्लियामेन्टको र एमाले जुन संसदको दोस्रो पार्टी हो र फोरम लोकतान्त्रिकको बीचमा तीनवटा दलको बीचमा एउटा 8 बुँदे सहमति भएको थियो र त्यसलाई टेकेर हामी एमालेलाई मत पनि दियौँ र सरकार पनि सहभागी भयौँ।
हो।
र त्यो सिलसिलामा अविश्वासको प्रस्ताव आइसकेपछि अविश्वासको प्रस्ताव जब माओवादीले हाम्रो 8 बुँदे सहमतिको एउटा हस्ताक्षरकर्ताले सही गरिसकेपछि र त्यो प्रस्ताव पेश गरिसकेपछि र आफ्नै सरकारले ल्याएको तीन तीनवटा विधेयक फेल भइसकेको अवस्थामा हामी लोकतन्त्रमा विश्वास गर्ने, पार्लियामेन्ट्री सुपरमेसीको हिसाबमा हामी अगाडि बढ्ने र त्यस्तो अवस्थामा पार्लियामेन्टमा आफ्नै दलको वा आफ्नै एउटा समीकरणको अल्पमत परिसकेको र सिग्नेचरी जुन तीनवटा पार्टी थियौँ हामी, त्यसमध्येको एक र बिगर पार्टनर पछाडि हटेर अविश्वासको प्रस्तावमा गइसकेपछि हाम्रो 8 बुँदे पनि फेल हुने भयो, पार्लियामेन्टभित्र सरकारले ल्याएको विधेयकहरू पनि फेल हुने भयो। त्यस्तो अवस्थामा लोकतन्त्रमा आस्था राख्ने भएकोले हामी अल्पमतको सरकारमा बस्नु हुँदैन र हाम्रो 8 बुँदे सहमति जुन अहिलेसम्म हामी पुर्यौँ र कार्यान्वयन हुन सकेन।
त्यहाँनिर पनि एउटा काम तपाईँले एउटा दाउपेच के खेल्नुभयो भने तपाईँहरूको पार्टीको बैठक बस्यो, पार्टीको बैठकले अब यो सरकारबाट हामी निक्लिने भनेर निर्णय गर्यो।
त्यसको 2-3 दिनपछि बल्ल तपाईँहरूले चाहिँ अब हामी निक्ल्यौँ भनेर भन्नुभयो। त्यो बिचमा चाहिँ तपाईँहरूले के, त्यो बिचमा काङ्ग्रेसको सभापतिलाई भेट्नुभयो, माओवादीको अध्यक्षलाई भेट्नुभयो, प्रधानमन्त्रीलाई भेट्नुभयो, अनि बल्ल निर्णय गर्नुभयो।
होइन, त्यतिखेर हामी निर्णय गरेनौँ। होइन, त्यतिखेर होइन होइन, त्यो प्रकाश, त्यो के भएको हो भने हामी त्यतिखेरको जुन निर्णय हामीले भन्दै थियौँ त्यतिखेर हामी सरकारबाट हट्ने निर्णय गरेका थिएनौँ।
यो बिचमा चलखेल के भयो भन्नुहोस् त?
हामीले के निर्णय गर्यौँ भने त्यो तपाईँले राम्रै कुरा उठाउनुभयो, जानकारी लिन पनि जरुरी छ। हामीले के निर्णय गर्यौँ भने त्यतिखेर कङ्ग्रेस एउटा आडारमा बस्ने, माओवादी एउटा आडारमा बस्ने र एमाले एउटा आडारमा बस्ने है। यस्तो बेलामा हाम्रो 8 बुँदेको कुरा त परै जाओस्, मुल्क नै एउटा कन्फ्रोन्टेसनमा जान थाल्यो। देश बाहिरको कुरा पनि छोड्दो, सदनभित्र मुठभेडको अवस्था भयो र तपाईँलाई थाहा छ, मिडियामा आएको छ।
भनेको त्यो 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 मुठभेड तपाईँहरूले रोक्नुभयो
हामीले रोक्ने वातावरण बनाउनको लागि हामीले निर्णय गरौँ, संस्थागत रूपमा हामीले निर्णय गरौँ कि हामी मधेसमा सबभन्दा ठुलो दलको हैसियतले र सरकारको एउटा जिम्मेवार अङ्ग भएकोले हामी यो मुठभेडमा जान दिनु हुँदैन मुल्कलाई।
भनेको तपाईँहरूले त्यसमै यो सरकारलाई साथ दिइरहेको भएदेखि अवस्था बेग्लै हुन्थ्यो,
होइन, त्यो गणितीय हिसाबमा अर्कै हुन्थ्यो, गणितीय हिसाबमा हामीले केही फरक पर्ने अवस्था थिएन, त्यो यथार्थ हो।
मतलब मुठभेडको वातावरण बन्थ्यो गणितीय हिसाबबाट हो, त्यही म भन्दैछु। हो
तर गणितले मात्रै राजनीति डोर्याउँदैन प्रकाशजी, कुरा र वातावरणले पनि एउटा सिर्जना हुन्छ। हामी जस्तो एउटा मतलब तेस्रो चौथो शक्तिको रूपमा त्यहाँ थियौँ।
हो, तर विश्वास चाहिँ प्रधानमन्त्रीले यो सरकारमा रहेका दुईजना वरिष्ठ उपप्रधानमन्त्रीहरूमध्येका एक कमल थापा, दोस्रो विजय कस्तारलाई बढी गर्नुभएको थियो र भर पनि उहाँमाथि नै पर्नु भएको थियो भन्ने कुरा त अहिले आइराखेको छ।
होइन, हामी
एमालेकै कतिपय नेताहरूले पनि भनिराख्नु भएको छ। अब एउटा टेको तपाईँहरूले खुस्काइदिनु भयो, फेरि हात झिकिदिनु भयो, प्रधानमन्त्रीलाई अन्तिममा धोका दिने त त्यो त साह्रै अप्ठ्यारो परामर्श।
होइन त्यो होइन, त्यो त हामीले धोका दिएकै होइन। वास्तवमा हामीले एउटा होइन, हामीले वास्तवमा एउटा लोकतान्त्रिक परिपाटीमै हिँड्ने जुन हिजोको हाम्रो कन्ट्रिब्युसन थियो सरकार बनाउँदाको अवस्थामा।
तपाईँ वास्तवमा इमान्दार मित्र होइन रहेछ नि त। त्यही हो भनेदेखि पनि माओवादीले समर्थन फिर्ता लिएको त आज होइन,
होइन, माओवादीले समर्थन फिर्ता लिइसकेपछि र अविश्वासको प्रस्ताव पेश गरिसकेपछि हामीले बाध्यतावश निर्णय गर्नुपर्ने, किनभने हामी सरकार बनाउँदाको अवस्थामा हाम्रो एउटा स्टेक होल्डरको रूपमा माओवादी हुनुहुन्थ्यो।
उसले त होइन, माओवादीले हो, त्यही त भने मैले, माओवादीले समर्थन फिर्ता लिइसकेपछि अब संसदीय अङ्कगणित, संसदीय परिपाटी सबै बुझेका सबैलाई थाहा थियो कि अब सरकार अप्ठ्यारोमा पऱ्यो भन्ने कुरा सबैलाई थाहा थियो।
सबैलाई थाहा छ त्यो त, केही गोप्य छैन, केही गोप्य छैन यसमा।
तर त्यसको पनि हप्ता 10 दिनसम्म तपाईँहरू कुरेर बस्नुभयो नि।
होइन, हामी निकासको वातावरण तपाईँले अघि भन्नुभयो नि त, हाम्रो अध्यक्ष र हाम्रा केही साथीहरू कङ्ग्रेसका अध्यक्षलाई पनि भेट्ने, कङ्ग्रेसका अन्य साथी नेताहरूलाई पनि भेट्ने, माओवादीका अन्य नेताहरूलाई पनि भेट्ने, इभेन प्रधानमन्त्री र एमालेका ठुल्ठुला नेताहरूलाई पनि भेट्ने। त्यो त हामीले एउटा सरकारमा बसेको नैतिकताको कारणबाट पनि र मुल्क मुठभेडमा नजाओस्, पार्लियामेन्ट मुठभेडमा नजाओस्, बनेको उपलब्धिहरू, आएको उपलब्धिहरू हामी गुमाउनु नपरोस्, त्यो दृष्टिले हामीहरू घुमघाम गरेकै हो।
तर हो, त्यो घुमघाम गर्दाखेरिको बुझाइ चाहिँ के रहेछ बाहिर भन्दाखेरि फोहोर लोकतान्त्रिक घुमघाममा छ, लाजिमपाट, बुढा नीलकण्ठ, कहिले कहाँ कहिले कहाँ, कहिले बालुवाटार। तर यो घुमघामको पछाडिको अर्थ चाहिँ उसले आफ्नो अहिले जुन ठाउँ सुरक्षित गरेको छ बालुवाटारमा, सिंहदरबारमा, त्यो ठाउँ कायम राख्नको लागि यो चक्कर लगाइराखेको छ भन्दा रहेछ नि फेरि।
होइन, त्यो अनुमान गर्नु अब आफ्नो आफ्नो स्वतन्त्रता हो, होइन। त्यो जसले जे अनुमान गरे पनि सत्य कुरा के हो भने हामी वर्तमान परिस्थितिमा जे निर्णय गर्यौँ, हामी लोकतन्त्रको पक्षमा उभियौँ, हामी लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिने वातावरण भयो र एउटा सरकार अल्पमतमा परिसकेको अवस्थामा हामी उहाँहरूलाई, यो सरकारलाई र केपी ओलीलाई हामी इमान्दारीपूर्वक के भन्यौँ भने अहिलेसम्म हामी साथमा थियौँ र नीतिगत रूपमा साँच्चै भन्ने हो भने व्यक्तिगत रूपमा म र मेरा केही साथीहरू पहिले पनि यो सरकारको पक्षमा थिएनौँ है, तर पार्टी निर्णय गरेको थियो, पार्टी सरकारमा थियो र पार्टी सरकारमा हुँदाखेरि हामीले एउटा ज्ञापन पत्र समेत पनि प्रधानमन्त्रीलाई दिएका थियौँ है, तपाईँलाई सम्झना होला।
हो, दिनुभएको थियो। हो,
र ज्ञापन पत्र दिँदाखेरि पनि उहाँले बारम्बार आश्वासन मात्रै दिनुभयो।
त्यसको बडा ठुलो टिप्पणी पनि भएको थियो, उप प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएको विचित्रको अनौठो खेल भयो भनेर।
ज्ञापन पत्र दिएको। त नेपाल त एउटा प्रयोगशाला हो न, हरेक कुराको प्रयोग भइरहेको हुन्छ होइन, यो पनि प्रयोग भएको थियो।
एउटा प्रयोग त्यहाँ भएको थियो, एउटा प्रयोग त्यहीँ भएको थियो।
तर मेरो भनाइको हाम्रो पार्टीको एउटा धारणा के थियो भने हामी सडक, सदन र सरकारमा आन्दोलन गर्ने, र त्यो निर्णयको एउटा कडी हो त्यो कि सरकारमा बस्दाखेरि पनि आफ्ना मुद्दाहरू, आफ्ना इस्युहरू र मधेस आन्दोलनले प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गराउनको लागि हामी प्रधानमन्त्रीलाई दबाब दिइरहने है, र त्यो दबाबमूलक आन्दोलनको एउटा कडी हो त्यो।
हो, अब त्यो गर्नुभयो, त्यो तपाईँहरूको पार्टीगत कुरा थियो, त्यसमा म धेरै धेरै डिटेल पस्न चाहिनँ। तर अब यता आइसकेपछि अब नयाँ समीकरण बन्दैछ, तपाईँहरू पनि भनिहाल्नु, तपाईँ बाहिर हामी बसिसक्यौँ, हामी सरकारमा अब छैनौँ भनेर।
नयाँ समीकरण बस
अब बाहिर बसिसकेपछि अब जुन सरकार बन्दैछ प्रचण्ड नेतृत्वमा, कङ्ग्रेसको समर्थनमा, त्यहाँनिर तपाईँहरूको चाहिँ भूमिका के रहने, भित्र बसेर कि बाहिर बसेर?
त्यो हामीले निर्णय गरिसकेका छैनौँ। त्यसपछि हाम्रो पार्टीको बैठक भइसकेका छैन र हामी निकट भविष्यमै पार्टीको निर्णय गर्छौँ हैन। र हाम्रो धारणा चाहिँ के हो, आम धारणा हाम्रो के हो भने मधेसी जनाधिकार फोरम नेपाल लोकतान्त्रिक एउटा नामैले पनि लोकतान्त्रिक पार्टी हो र हामी लोकतन्त्रमा आस्था राख्ने पार्टी भएकोले लोकतान्त्रिक तौर तरिकाबाटै अगाडि बढ्नुपर्छ। र वर्तमान परिस्थितिमा जुन हिसाबमा यो एउटा समीकरण बनेको छ त्यो के हो भने यो संविधान निर्माण भइसकेको अवस्थामा र त्यो कार्यान्वयन भइ नसकेको अवस्थामा मुल्कभित्रै धेरै समूहहरू, धेरै समुदायहरूले अहिलेसम्म पनि यो संविधानलाई ओन गरि नसकेको अवस्था न हो अहिले है। त यस्तो अवस्थामा यो एउटा सहमति वातावरण बनाएर यो मुल्कभित्र असन्तुष्ट पक्षहरू जति छन्, हामी मधेसीहरू लगायतका
हो, भनेको तपाईँहरूको बीचको एउटा आम धारणा निर्णय भइसकेको छैन, त्यो एउटा धारणा चाहिँ सरकारमा प्रवेश गर्नुपर्छ भन्ने छ।
होइन, हाम्रो अहिले त्यो पार्टी निर्णय गर्छ, हामी पार्टीमा निर्णय गर्छौँ। तर हाम्रो धारणा के हो भने हामी यस्तो अवस्थामा कोही पनि
त्यो अन्तिम समयमा सरकार छाड्या हुनाले तपाईँहरू अबको सरकारमा जानको लागि वातावरण बना त होला नि, आम बुझाइ त्यो पनि छ फेरि।
होइन, बाहिर के बुझाइ छ म भन्दिनँ तपाईँहरूलाई, यो बाहिरको राजनीतिक ठट्टाबाजहरूको लागि पनि यो एउटा मसलै हो होइन। फेरि के छ भने
अनि फेरि त्यो ठट्टाबाज मात्रै कुरा भने टिप्पणीकारहरूको पनि र तपाईँहरूलाई अलिक बढी आलोचनात्मक ढङ्गबाट हेर्नेहरूको अझ के छ भने तिखो छ टिप्पणी, पचाउनु होला, रुचाउनु होला। तपाईँहरू लोकतान्त्रिक भने हुनाले मैले यो लोकतन्त्रमा त आलोचना पनि स्वीकारिन्छ नि त।
होइन होइन, त्यो राम्रो पक्ष हो त्यो होइन।
एकचोटि बबन सिंह सांसद हुँदै विजय गजदारजीलाई भन्नुभएको थियो होइन, विजय गजदारलाई सिंहदरबार किन यो बानेश्वर चोकमा एउटा कुर्सी ल्याएर राखिदिए पनि उहाँ बस्नुहुन्छ, उहाँलाई बस कुर्सी चाहिन्छ भनेर भन्नुभएको थियो।
अब त्यो त
अहिले त्यही कुरालाई विश्लेषण गर्छन् मान्छेहरू, यो फोरम लोकतान्त्रिक भनेको सत्ताभन्दा बाहिर बस्दैन भन्दा रहेछन् क्या।
यो कस्तो हुन्छ होइन होइन, एउटा के छ भने कुनै व्यक्ति वा कुनै समुदाय वा कुनै समूहले एउटा कुनै व्यक्ति वा कुनै दलप्रति आग्रह पूर्वाग्रह राखिहाल्दो रहेछ है, र त्यो मन पर्ने मान्छेहरूको मन नपर्ने मान्छेहरूको सास गनाउने र पर्नेहरूको के राम्रो लाग्ने भन्ने एउटा भनाइ छ हाम्रो मधेसमा, गाउँमा है, त्यो पनि हुँदो रहेछ है। एउटा सिस्टम मैले के देखेँ भने कम्पिटेन्सीमा न आफूलाई उतार्न नसक्ने जमात हुन्छ नि, प्रतिस्पर्धामा पछाडि पर्न थालेपछि त्यो खुट्टा तान्ने, टिका टिप्पणी गर्ने, कमेन्ट गर्ने प्रवृत्ति पनि हुँदो रहेछ है। तर हाम्रो व्यक्तिगत रूपमा कसले के बोल्यो, कसको बारेमा के बोल्यो त्यता पनि म जान चाहन्न। तर मेरो धारणा के हो भने
तर हेर्ने सरकारसँगको साइनोको बारेमा, तपाईँहरूको सम्बन्धको बारेमा कुरा गर्दाखेरि भित्र पसेको बढी उदाहरण, बाहिर बसेको कम उदाहरण पाइँदो रहेछ नि त।
होइन, म बडो क्लियर कट होइन, बाहिर पनि हाम्रो पार्टी बसेको छ, बसेको छ।
र त त्यही मैले कम भने, मैले कम बाहिर कम।
अब त्यो निश्चित होइन, ठिक हो, त्यो एउटा यसलाई नेगेटिभ हेर्दा पनि हुन्छ, पोजिटिभ हेर्दा पनि हुन्छ होइन। हामी कन्स्ट्रक्टिभ सोच राख्नेहरूले यसलाई पोजिटिभ लिन्छ।
तर यसपटक चाहिँ अलिकति परिस्थिति फरक खालको छ भनिँदैछ र त्यो परिस्थिति के फरक खालको छ भनिँदैछ भने सरकारमा तपाईँहरू सामेल हुने नहुने भन्ने कुरा तपाईँहरूको निर्णयमा भन्दा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा छ नि, उनीहरूको निर्णयमा भर पर्छ भनिँदो रहेछ र उनीहरू तपाईँहरू सरकारभित्र प्रवेश गर्न हेर्न रुचाउँदैनन् भन्ने टिप्पणीहरू भइरहेका।
अब हामी के चाहन्छौँ भने यो लोकतान्त्रिक मोर्चा सङ्घीय समाजवादी जुन गठबन्धनहरू छ उहाँहरू पनि बाहिर नबसुन् है, र अन्य जुन साना साना आन्दोलनकारी शक्तिहरू छन् जुन आफ्ना इस्युजहरू उठाइराखेका छ, इभन बहिष्कारवादीहरू जुन छन् जो संविधान सभामा भाग लिएन, उनीहरूको भावनालाई समेत समेटिने गरी एउटा वातावरण बनाउनु पर्छ र बिल्कुल सबै यो देशको सम्पूर्ण नागरिकले नेपालको नक्सा राख्ने र नेपालभित्रका सम्पूर्ण नेपालीका अनुहारहरू देखिने गरी सबैले यो संविधानलाई ओन गर्ने वातावरण बनाउनुपर्छ।
गठबन्धन
र त्यो वातावरण बनाउनको लागि यो संविधानको संशोधन गर्नुपर्छ कि संविधानको पुनर्लेखन गर्नुपर्छ कि के गरेर हामी सबैलाई समेट्न सक्छौँ त्यो वातावरण सिर्जना गर्ने हो। सरकारमा को बस्ने को नबस्ने भन्दा पनि यो आउने परिस्थितिमा सबैले यो सरकार हाम्रै सरकार हो र यो संविधान हाम्रै संविधान हो, त्यो वातावरण बनाउने जिम्मेवारी अहिले मेजर रूपमा स्टेक होल्डरको रूपमा माओवादी र कङ्ग्रेसको हो र त्यसमा हाम्रो पनि भूमिका छ, हामी सकारात्मक छौँ। र म अन्तमा के भन्न चाहन्छु यो मामलामा भने एमाले पनि त्यो सकारात्मक भूमिका खेल्नुपर्छ।
यो भूमिका यो होइन हो, यो भूमिका तपाईँहरू 9 महिनासम्म त सरकारमा बस्नुभयो नि, एमालेसँगको गठबन्धनमा माओवादी पनि थियो, तपाईँहरू पनि हुनुहुन्थ्यो, तपाईँले अघि भनिहाल्नुभयो 8 मुद्दे भनेर। 9 महिनासम्म त फेरि तपाईँहरूको कुनै त्यस्तो रोल भएन कि जो सडकमा भएका शक्तिहरू थिए तिनलाई ल्याउँ अथवा मिलाउँ भन्ने कुरामा फेरि
होइन, हाम्रो त्यो भूमिका नभएको भए तपाईँले नै कुरा उठाइदिनु भयो नि त, एउटा नयाँ नमुना तपाईँहरूले पेश गर्नुभयो कि सरकारमा वरिष्ठ उप प्रधानमन्त्री बस्ने र उसैको अगुवाईमा उसैको नेतृत्वमा एउटा डेलिगेसन गएर ज्ञापन पत्र पनि दिने, त त्यो त हाम्रो असन्तुष्टि हो नि, हाम्रो पार्टीको असन्तुष्टि हो। र हामीले यी दलहरूलाई र यी मुद्दाहरूलाई पनि समावेश गर। हाम्रै अरूको कुरा छोडिदिनुहोस्, हाम्रो पार्टीको पोलिट ब्युरो मेम्बर लक्ष्मण थारू अहिले पनि जेलमा हुनुहुन्छ है।
त्यो
र हामी पार्टीमा, हाम्रो पार्टी सरकारमा सेकेन्ड पोजिसनमा एउटा हाइरार्कीमा बसिरहेको अवस्थामा पनि हामी छोडाउन सकेनौँ, हामीलाई सहयोग गर्न सक्नु भएन त्यतिखेरको कमरेड प्रचण्डको दलले पनि र एमालेको दलले पनि। तर पनि हामी लडिरह्यौँ अन्तसम्म। र जब उहाँहरूले अब यो परिस्थितिमा सकिँदैन र हामी अविश्वासको प्रस्ताव ल्याउँछौँ र त्यो अविश्वासको प्रस्तावमा नम्बर 1 बुँदामा मधेस मुद्दालाई सम्बोधन गराउने वातावरण जुन लेखिएको छ त्यसले पनि हामीलाई आकर्षित गरेको छ कि हामी 8-9 महिनासम्म बसेर पनि गर्न नसकेको अब यो बाटोबाट जाउँ न त भनेर जुन एउटा आकर्षणको वातावरण बन्यो त्यसले पनि हामीलाई आकर्षित गरेर हामी सरकार गइरहेको।
भनेको त 9 महिनासम्म त यो जुन सरकारमा तपाईँहरू बस्नुभयो त्यो त खासै प्रभावकारी भएन त्यसपछि तपाईँहरूको कुराहरू केही पनि लागू भएन त्यहाँ।
निश्चित रूपमा हामी सकेनौँ, हामी प्रयास गर्दा गर्दै पनि सकेनौँ।
तपाईँको पार्टीको अध्यक्षले उप प्रधानमन्त्री खानुभयो, अरू केही नेताजीहरूले मन्त्री खानुभयो, बस त्यति मात्र मात्र सीमित भयो त। अब फेरि
होइन, इभन हाम्रो पार्टीलाई मात्रै होइन, राप्रपाको एजेन्डाहरू पनि इन्डोर्स हुन सकेन। प्रचण्ड मतलब माओवादी केन्द्र जुन अहिले स्थापित भएको छ उहाँहरूको पनि एजेन्डा इन्डोर्स भएको भए उहाँहरूले पनि अविश्वासको प्रस्ताव त ल्याइसक्नु पर्ने अवस्था त थिएन नि। उहाँहरू पनि ल्याउन सक्नु, उहाँहरूको पनि कुरा इन्डोर्स भएन, हाम्रो कुरा पनि इन्डोर्स भएन। त्यही भएर त हामी बाध्य भएर हामी अविश्वासको प्रस्तावको पक्षमा उभिनु पर्यो, नत्र किन हामी उभिन्थ्यौँ? सरकारमा त हाम्रो पार्टी छँदै थियो, मन्त्री मात्रै मोटो हो भने त हामी त मन्त्रीमै थियौँ, अझ पनि 10-15 दिन 20 दिन 1 महिना 2 महिना जे हुन्थ्यो त्यो हामी बस्थ्यौँ नि, तर त्यो अवस्था रहेन है।
बुझाइ चाहिँ के रहेछ प्रधानमन्त्रीको होइन?
र हामी आउने
अब के त अब तपाईँहरू नयाँ सरकारको सन्दर्भमा तपाईँले भनिहाल्नुभयो भन्नु त एउटा के हामी निर्णय गर्न बाँकी छौँ संस्थागत रूपमा भनेर। अब एउटा उप प्रधानमन्त्रीको सिट चाहिँ अबको नयाँ सरकारले पनि सुरक्षित राखिदिए भयो,
खै मलाई त्यस्तो
किनभने तपाईँहरूको त मन्त्री सरकारमा जाने भन्ने भएपछि तपाईँहरूको पार्टीको अध्यक्ष नै जानुहुन्छ र उहाँको उप प्रधानमन्त्री पद सुरक्षित नै रहन्छ।
होइन, अहिलेसम्मको संजोग हो त्यो, हाम्रो पार्टीको निर्णय होइन, संजोग हो। हामी यो पार्टीलाई अब नयाँ पार्टी हो, धेरै दिन भएको छैन, भर्खर महाधिवेशन गऱ्यौँ र अब यो पार्टीलाई संस्थागत रूपमा लैजान्छौँ। अब यो सम्पूर्ण विषयहरूमा हाम्रो पार्टीले छिनोफानो गर्छ, को सरकारमा जाने नजाने पहिलो निर्णय हुन्छ, त्यसपछि एउटा सहमतीय वातावरण जुन मैले पहिले भने, यो अहिलेको अवस्था एउटा क्रुसियल पिरियड हो। देश एउटा सङ्क्रमणकाल अवस्थामा गुज्रिरहेछ। यो सङ्क्रमणकालीन अवस्थाबाट देशलाई निकाल्न हाम्रो भूमिका कसो हुन्छ?
होइन, अनि बुझेँ मैले, होइन मैले बुझेँ कि, तर तपाईँहरूले यो निर्णय गर्नुभन्दा अगाडि तपाईँले यो यति तर्कहरू पेश गरेर यस कारणले हामी सरकारमा जाने या नजाने निर्णय गर्नेछौँ भनिरहँदाखेरि पनि आम बुझाइ चाहिँ के छ भने तपाईँको पार्टी सरकारमा जान्छ भन्ने रहेछ क्या।
होइन, त्यो हाम्रो पार्टीको बारेमा यस्तो सहृदयताका साथ सोच्नेहरूलाई त हामीले धन्यवाद दिनै पर्छ, दिनुपर्छ होइन।
यो कस्तो खालको छाप परिसकेको रहेछ क्या। दिनुपर्ने लड्डु नै खुवायो भने तपाईँहरूले होइन, एक्लै खानुहुन्छ।
तर के छ त्यो चाहिँ के छ भने अब हिजोको परिस्थिति जस्तो छैन।
त मेरो प्रश्न तपाईँलाई फेरि मैले सोधेँ, तपाईँहरूको लागि त्यसमा एउटा उप प्रधानमन्त्री, अब अर्को एउटा शब्द थपेँ त्यसमा, उप प्रधानमन्त्री सहित भौतिक योजना मन्त्रालय चाहिँ छुट्याएर राखेको
हिजो खै तपाईँलाई सूचना होला, हामीले त त्यस्तो जानकारी छैन। तपाईँ कङ्ग्रेस र माओवादीसँग तपाईँको विशेष कुरा भएको छ भने मलाई थाहा छैन। हाम्रो पार्टीको अध्यक्षले वा हाम्रो कुनै साथीले यो कुरा हामीलाई सूचना गर्नुभएको छैन र हामी अहिलेसम्म पार्टीले निर्णय नै गरेको छैन कि हामी सरकारमा जान्छौँ कि जाँदैनौँ र त्यो निर्णय गर्छौँ। र यसपालि अर्को निर्णय के गर्छौँ भने पार्टीबाटै निर्णय गर्छौँ। अब कुनै व्यक्तिले निर्णय गर्दैन, पार्टीले संस्थागत रूपमा प्रकाशजीलाई पठाउने कि रामेश्वरजीलाई पठाउने भन्ने निर्णय पार्टीले गर्छ र त्यो निर्णयको आधारमा हाम्रा साथीले प्रतिनिधित्व गर्नुहुन्छ यदि सरकारमा जाने निर्णय भएछ भने।
भएछ भनेदेखि। त्यसपछि अर्को एउटा अलिकति कुरा गरिहालौँ। अब राजनीतिमा निकै लामो समय तपाईँले गुजारिसक्नु भएको छ। यो अब नयाँ जुन गठबन्धन बन्दैछ नि, त्यसको चुनौतीको बारेमा पनि अहिले चर्चाहरू चल्न थालेको छ होइन? त्यो चुनौतीको बारेमा कुरा गरिरहेका छन्। त्यो चुनौतीको बारेमा कुरा गर्नुभन्दा पहिले चाहिँ तपाईँहरूको पार्टीको चुनौतीको बारेमा अहिले बहस भइरहेका छ र त्यो यस कारणले कि त्यो मोर्चासँग तपाईँहरूको कुरा मिल्दैन, उनीहरूले तपाईँहरूलाई एउटा मित्र शक्तिको रूपमा नहेरिकन एउटा शत्रु शक्ति त नभनौँ, तर मित्रता, एउटा गहिरो मित्रता पनि नरहेको अवस्थामा तपाईँहरू सरकारमा जाने नजाने, गएर पनि कस्तो व्यवहार हुने, यो कुराहरू बडा विचारणीय छैनन् र।
म एउटा यो कुरा पहिले पनि भने प्रकाशजी कि राजनीतिमा राजनीतिक विचारले प्रेरित हुनुपर्छ है। निषेधको राजनीति कसैले पनि गर्नु हुँदैन है। अहिलेको अवस्थामा हाम्रो पार्टी, हाम्रो देशको दुर्भाग्य के हो भने यो देशका ठुला भनाउँदा दलहरू पनि व्यक्तिदेखि गाइडेड हुने, व्यक्तिप्रति आकर्षित हुने, व्यक्तिप्रति विकर्षित हुने र त्यो रोगबाट हामी मधेसवादी दलहरू पनि पर छैनौँ, हामी त्यो रोगबाट ग्रसित छौँ। मेरो धारणा यसमा के हो भने कुनै पनि दल र कुनै पनि नेता कसैप्रति पूर्वाग्रह र आग्रह राख्नु हुँदैन। हामी नेपाल, म पहिले पनि भने, नेपाल र नेपालीलाई कसरी इन्टिग्रेटेड रूपमा एउटा नेपाल बनाउने अभियानमा कसरी जाने र नेपाल बनाउने अभियानमा नेपालभित्र रहेका मधेसी हुन् कि पहाडी हुन्, दलित हुन् कि जनजाति हुन् कि को हुन्, सबै पहाड हिमाल तराई सबैलाई हामी मिलाएर लैजानुपर्छ, पूरब पश्चिम सबैलाई मिलाउनुपर्छ र सबैले यो देशै हाम्रो हो, यही देशको लागि हामी गर्न सक्नुपर्छ र यो संविधान हाम्रै लागि हो भने ओन गर्ने वातावरण बनाउनको लागि निषेधको राजनीति बाधक हो।
त्यसो भए तपाईँहरूको तर्फबाट, तपाईँहरूको पार्टीको तर्फबाट चाहिँ मोर्चासँगको सम्बन्ध कस्तो हुन्छ त? तपाईँहरूको चाहिँ
हामी
एउटा मित्र शक्तिकै रूपमा लिनुहुन्छ उनीहरूलाई,
हाम्रो पार्टी कसैप्रति पूर्वाग्रह राख्दैन, कसैप्रति पूर्वाग्रह राख्दैन।
कसैप्रति पनि, मोर्चाप्रति पनि?
हामी मोर्चा त हाम्रो सहकर्मी साथी हो, हिजो त हामी पनि मोर्चामै हो।
हिजो मोर्चावालाहरू सडकमा रहँदाखेरि, उनीहरू सङ्घर्ष गरिरहँदाखेरि त हो, तर उनीहरू सडकमा तपाईँहरू सरकारमा हुनुहुन्थ्यो र त्यही बेलामा उनीहरूले भने नि यदि मधेसप्रति इमान्दार हुने हो भनेदेखि त सडकमा हुन्थ्यो, विजय कसार सरकारमा छन्, हामी सडकमा छौँ भनेर खुब त्यो बेला खिसीट्युरी गरिएको थियो नि।
त्यसभन्दा अगाडि हामी पनि सडकमै थियौँ, मोर्चासँगै थियौँ। होइन, यो बुझाइ फरक फरक भयो होइन। बुझाइ उहाँहरूको बुझाइ के भयो भने मान्छे मराउने मार्ने वातावरण सिर्जना गरौँ र त्यहाँबाट एउटा मतलब आक्रोश आक्रान्तको वातावरण सिर्जना गरेर हामी निकास दिउँ भन्ने एउटा सोच हो।
यो चाहिँ मोर्चामा रहेका दलहरूको मात्रै बुझाइ हो कि मधेसमा रहेका जनताको बुझाइ हो?
होइन, यो नेताहरूको अदूरदर्शिता हो म भन्छु। मेरो धारणा के हो भने हामी आन्दोलन गर्नुपर्छ। म पनि आन्दोलनमा गएको हो। म आन्दोलन, तपाईँलाई थाहा होला कि यो देशमा कुनै पनि पार्टीको ठुलो कार्यकर्ताहरूमध्ये नेतै त म नभनौँ है, म पनि एउटा पार्टीको कार्यकर्ता हुँ र मेरो छोराले पहिलोचोटि गोली खाएको है, आन्दोलनमा नभए कसैको घरमा डकैती गर्न गएको त होइन, आन्दोलनमा गोली खाएको। त हामी आन्दोलनकारी, हाम्रो पार्टी आन्दोलनकारी नहुँदो हो त हामी त्यसरी रिस्क लिएर आन्दोलनमा कसरी स्वयं मै कतिचोटि र्यालीमा भाग लिएको, कतिचोटि मोटरसाइकल र्यालीदेखि लिएर यो भाषण भीषणमा भाग लिएको, कति ठाउँमा गएको। त म मेरो पार्टीले मलाई कहीँ रोकेको त छैन। त्यत्रो टिकापुर घटनामा त्यत्रो दुर्घटना भयो, हाम्रो पार्टीको पोलिट ब्युरो मेम्बर लगायत सैकडौँ मान्छे अहिले पनि बेघर भएका छन्, सैकडौँ मान्छेहरू इन्डिया लुकेका छन्, बाहिर भएका छन् र धेरै मान्छेहरूमाथि मुद्दा लगाएको छ र अहिले पनि धेरै मान्छेहरू थुनार जेलमा छन् होइन। यस्तो अवस्थामा पार्टीले त्यो निर्णय नगरे भए, हामी आन्दोलनमा भाग लिनुपर्छ भन्ने निर्णय नगरे भए हामी पार्टीको त्यत्रो जिम्मेवार, म वरिष्ठ उपाध्यक्ष, हाम्रो पोलिट ब्युरो मेम्बर लक्ष्मण थारूहरू आन्दोलनमा किन जान्थ्यो होइन?
त्यो पार्टी निर्णयबाटै गएको, यता सरकारमा पनि बसेको, आन्दोलनमा पनि गरेको,
पार्टी निर्णयबाटै गएको, सरकारमा पनि लड्नुपर्छ भन्ने अवधारणाका साथ हामी सरकारमा गएको, त्यो सही सत्य हो।
ए दुईतिरै पो आगो लाउँदै हुनुहुन्थ्यो बरु।
हामी सरकारमा पनि लड्नै पर्छ र मान्छेलाई कमसेकम क्याजुअलिटी कमसे कम होस्, यो कम नोक्सानी गरेर एउटा सहज वातावरण बनाऊ र एउटा प्रेसर दबाब दिउँ।
सरकारमा चाहिँ
आखिर भन्नुहोस् त एउटा कुरो प्रकाशजी, कमसेकम 154-55 जना युवाहरू मरे है, सैकडौँ घायल भए, हजारौँ घायल भए होला है, धेरै मान्छेहरूको टाउकोबाट बहिनीहरू दिदीहरूबाट निधार पोछियो, कतिपय आमाहरू बालकविहीन भए। आखिर हामी कहाँ आयौँ त? यो कहाँ आयौँ त? अहिले फेरि पनि सरकारमै जाने कुरा आइरहेछ होइन। हामी त्यो कुरा जुन 8 बुँदे सहमतिका वातावरण बनाएर हामी सरकारमा पस्यौँ, अहिले पनि त्यो बुँदाहरू होला कङ्ग्रेस र माओवादीको बिचमा र मोर्चा सङ्घीय गठबन्धनको बिचमा केही बुँदाहरूको सम्झौता होला र ल्यान्डिङ कहाँ हुने त? ल्यान्डिङ त सरकारमा जाने हो।
सरकारमा
आखिर सरकारबाटै माग पुरा गराउने ल्यान्डिङ नै भइरहेछ र भनेपछि त्यो वातावरणमा त हामी सबै साथी आयौँ नि त अहिले होइन। हाम्रो पार्टीको ठम्याइ के हो भने लेस क्याजुअलिटीमा प्रेसर बिल्डअप गर्ने र सरकारको सम्पूर्ण निकायलाई दबावमूलक वातावरण बनाएर समतामूलक समाज निर्माण गर्नमा आन्दोलन गर्नै पर्छ।
ए त्यस भएदेखि
तर आन्दोलनको स्वरूप, आन्दोलनको तौर तरिका आफ्नो आफ्नो हुन्छ।
तर एउटा अन्त्यमा सोधेँ मैले तपाईँलाई, अब हाम्रो समय सकिसकेको हुनाले, अब त्यसो भएदेखि एउटा खबर पनि आइरहेको छ नि, मोर्चाले चाहिँ तपाईँहरूलाई सरकारमा नस्वीकार्ने रे भनेर, त्यसपछि
मलाई त्यस्तो लाग्दैन, म त्यो कुरामा विश्वास पनि राख्दिनँ। मोर्चा बायस हुँदैन। मधेसका कुनै पनि दल, कुनै पनि शक्ति, कुनै पनि व्यक्ति, कुनै दल र व्यक्तिप्रति बायस होला जस्तो मलाई लाग्दैन। त्यो रहनु हुँदैन भन्ने मेरो धारणा हो है। कुनै व्यक्तिले तपाईँको आएर यस्तो भन्यो होला त्यो मलाई थाहा छैन, वा कहीँ बोल्यो होला सार्वजनिक रूपमा, मलाई त्यो थाहा छैन। यदि तपाईँको इन्डिकेसन मान्य उपेन्द्र यादवप्रति हो भने उहाँले जुन पार्लियामेन्टभित्र बोल्नुभयो त्यो एउटा प्रवृत्तिको कुरा हो। त्यो प्रवृत्ति, मुसा प्रवृत्ति, त्यो कथा त लोकेन्द्र बहादुर चन्दले पञ्चायती व्यवस्थामै भन्नुभएको थियो है, तपाईँलाई थाहा होला।
उहाँले भन्नुभएको थियो, तर त्यो भनेको व्यक्ति, इङ्गित गरिएको व्यक्ति कमल थापा हुनुहुन्थ्यो, जसले चाहिँ प्रधानमन्त्री केपी ओलीलाई साथ दिइरहनु भयो, तर तपाईँहरूले दिनु भएन। मुसा प्रवृत्ति तपाईँहरूमा हाई भयो।
होइन, हामी त्यो कारणबाट दिएको होइन। हामीलाई एडजेक्टिभ दिनेहरूले के के नाम दिनुहुन्छ, कुण्डलीमा के के लेख्नुहुन्छ, त्यो उहाँहरूको स्वतन्त्रता हो। तर हाम्रो दल, हाम्रो पार्टीका साथीहरू, हाम्रा पार्टीका तमाम कार्यकर्ताहरू मधेस आन्दोलनप्रति सम्मानका साथ देखेका छन्। हामीहरू मधेसी आन्दोलनकारी सम्पूर्ण शक्तिप्रति सम्मान राखेका छौँ र उहाँहरूको बाटोमा अलिकति फरक छ, उहाँहरूले अख्तियार गरेको बाटो र हामीले अख्तियार गरेको बाटोमा अलि फरक छ। तर उहाँहरूको सम्पूर्ण कन्ट्रिब्युसन, सम्पूर्ण आन्दोलनप्रति मेरो स्यालुट छ। हाम्रो दलले पुरा सम्मान गरेको छ। मलाई लाग्छ उहाँहरूले पनि कुनै व्यक्ति, कुनै दल, हामी त मधेसवादी दल हौँ, कुनै पनि दलप्रति निषेधको राजनीति कुनै पनि दल र व्यक्तिले गर्नु हुँदैन, त्यसले देशलाई निकास दिँदैन। त्यसैले हामी एउटा सहज वातावरण बनाएर, एउटा सहमतिको वातावरण बनाएर हातेमालो गरेर देशलाई निकास दिनुपर्छ भन्ने मेरो धारणा हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले फोरम लोकतान्त्रिकका वरिष्ठ उपाध्यक्ष रामेश्वर राय यादवसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिडा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।